सन् 2014मा म क्लास 11मा पढ्थेँ। भक्तपुरको एउटा कलेजमा म अध्ययनरत हुँदा 16 वर्षको थिएँ। त्यही क्रममा मेरो एकजना केटासँग भेट भयो। अनि खोइ कहाँबाट हो, मेरो नाम उसले कता कता सोधेर फेसबुकमा रिक्वेस्ट पनि पठायो। मैले सुरुमा एक्सेप्ट गरिनँ, फेरि आइरह्यो, बल्ल बल्ल एक्सेप्ट गरेँ। एसएमएस पनि आइरह्यो, तर मैले कुनै जवाफ दिइनँ। उसको एसएमएस अनौठो थियो। प्राय मानिसहरू तारिफ गरेर कुरा गर्छन्, ऊ भने मलाई पहिले नै के छ मोटी भन्दै मेसेज गरेको थियो। यति धेरै रिस उठ्यो नि मलाई। त्यसपछि मेसेज नगरिरहनै सकिनँ। को हो मलाई मोटी भन्ने? मैले रिप्लाई गरेँ। ऊ म बसेको ठाउँभन्दा 2 घन्टा परको ठाउँमा बस्थ्यो। सिनियरमा मभन्दा 2 ब्याच सिनियर। आखिर ऊ मेरो कलेजमा पढ्ने हुने रहेछ। मेरो कलेज नजिकैको सहकारीमा काम गर्ने रहेछ। त्यसपछि त दिनहुँ मलाई हेर्नको लागि ऊ सहकारी नजिकै उभिएर बस्न थाल्यो र यसरी मलाई दिन प्रतिदिन मेसेजहरू पठाइराख्न थाल्यो र हामी बीच कुराकानी पनि चाहँदा चाहँदै भनौँ वा नचाहँदा नचाहँदै भनौँ लम्बिन थाल्यो। मेरो उमेर पनि त्यस्तै, चञ्चले स्वभाव, त्यही भएर हो कि के हो, म पनि अलि बढी आकर्षित हुन थालेँ। समय बितेर 4-5 महिना पुगिसकेको थियो हामी बोल्न थालेको पनि, तर उसको बानी मलाई चेन्ज भयो जस्तो लाग्यो। ऊ हरेक कुरामा रोकटोक गर्ने, मैले चाहेका कुराहरू लगाउनलाई, मलाई मेलाहरूमा घुम्न जानको लागि, मेकअपहरू आफ्नो मनलाग्दै गर्नको लागि उसले रोक्न लाग्यो। मलाई यी कुराहरू पटक्कै मन पर्दैन थियो। यी कुराहरूले गरेर मलाई दिनहुँ बोझ महसुस हुन थाल्यो। यस्तो रोकटोक मलाई पटक्कै मन पर्दैन थियो। उसले मलाई दिन प्रतिदिन हेप्दै गएको जस्तो लाग्न थाल्यो। उसको यस्तो शासकीय व्यवहारले गरेर म किन किन निराश हुँदै जान थालेँ। म रमाएर खेल्दै डुल्दै हिँड्नुपर्ने उमेरमा कस्तो मलाई जन्जिरमा जकडेको जस्तो महसुस हुन थाल्यो। सायद म पनि मायाजालमा परेको थिएँ कि क्या हो, तर जे होस् कुनै पनि बोयफ्रेन्डले गर्लफ्रेन्डको लागि सबै त्याग्छ भन्ने सुनेको थिएँ, तर मेरो केसमा पनि मैले भने उसको लागि सबै कुरा त्यागेको थिएँ। एकल काटे हुँदै थिएँ, साथीहरूबाट टाढा, आफूलाई मन लागेका कुराहरू धित मारेर गर्न नपाउने। सायद ऊ खुसी हुन्छ होला भनेर मैले यी सब कुराहरूमा रोकटोक आफूलाई पनि गर्न थालेको थिएँ। मलाई केही कुरा पनि रमाइलो लाग्ने छोडिसकेको थियो। म आफ्नो जिन्दगीमा रित्तिएको जस्तो महसुस गर्न थालेँ। मैले उसको लागि सबै त्याग गरिसकेको थिएँ, तर उसले पनि त सुध्रिनु पर्ने थियो वा मलाई मन नपरेको कुरा त्याग्नु पर्ने थियो। तर उसले भने रक्सी चुरोट कहिले पनि खान छोडेन। यही कुरामा अब झगडा हुन थाल्यो। म यी कुराहरू कसैलाई सेयर गर्न सक्दैन थिएँ। मलाई बुझ्न पनि कसैले चाहँदैन थिए। झन् ऊ त बुझ्दै बुझ्दैन थियो, खालि झगडा परिरहन्थ्यो हाम्रो, कहिलेकाहीँ बोल्दैन थियौँ। त्यही रिसाएको जोकमा अब बोल्दै बोल्दैन भनेर मोबाइललाई ढुङ्गाले हानेर फुटालेर मैले फालिदिएँ। तर म नबोलिकन कहाँ सुखले बस्न पाउँथेँ र उसले मेरो मम्मीको फोनमा फोन गरेर मलाई दिनु त भनेर माग्यो। अब बाध्यतामा भए पनि फेरि फोन लिनु पर्यो। मैले 2000 रुपियाँ पर्ने नोकियाको मोबाइल लिएँ। त्यो फोन पनि उसैले दिएको थियो। अब भने मलाई मायाभन्दा पनि घृणामा त्यो सम्बन्ध परिणत भइसकेको थियो।
मलाई मन नलागी नलागी पनि उसँग बोल्नु पर्थ्यो। त्यसरी मानसिक तनाव दिने, हरेक कुरामा रोकटोक लगाउने, नाना थरी भन्दा पनि मैले बोल्नु पर्थ्यो। मैले कसैलाई सेयर गर्न सक्दैन थिएँ कुराहरू। भित्रभित्रै टुट्दै गएको थिएँ। अब म यहाँसम्म कि मर्छु भन्ने पनि लाग्यो। कोसिस गरेँ पनि, तर पीडा अझै भोग्नु पर्ने थियो। कहाँ सकिँदो रहेछ र। समयसँगै मैले सहँदै गएँ, उसले पेल्दै गयो। यसरी सहँदा सहँदै पिल्सिँदा पिल्सिँदै 5 वर्ष बित्यो। मेरो मनमा तितोपना बाहेक केही पनि बाँकी थिएन। खुसी के हो, रमाइलो के हो, फ्रिडम के हो, मैले थाहै नपाइका जिन्दगीको 5 वर्ष कटाइसकेँ र 21 वर्ष पुगेँ। म रित्तिसकेको थिएँ। जति टेन्सन भए पनि पढाइ भने राम्रो गर्नुपर्छ भन्ने लाग्थ्यो। सेकेन्ड इयर पढ्दा मैले बोर्डिङ स्कुलमा पढाउन थालेँ। त्यो स्कुल पढाउने क्रममा पनि धेरै कुरा सहनु पर्यो। मैले स्कुल पढाउने साथीहरूसँग पनि बोल्न मिल्दैन थियो, अर्थात् केटी साथीहरूसँग पनि, कलेजको क्लासमेटहरूसँग पनि बोल्न पाउँदैन थिएँ। हुँदाहुँदा ऊ मै भाडामा बस्ने घरमै आएर कोठा लिन थाल्यो र त्यहीँ बस्न थाल्यो। अब झन् मेरो जिन्दगी सकिने भयो। उसले पढाइमा +2 पनि पास गरेको थिएन। प्रत्येक दिन रक्सी खाने, कुलतमा फस्ने काम ऊबाट भइरह्यो। मैले जति सम्झाउँदा पनि उसले त्यो कुरालाई माया मानेन। सुरुको भेटको पहिलो 2-3 महिना लाग्यो मलाई यसले खुब माया गर्छ, तर अब त्यो पनि लाग्न छोडिसक्यो। उसलाई केवल अट्र्याक्सन भएको थियो भन्ने लाग्यो मलाई। यत्रो वर्ष मैले जिन्दगी बोयफ्रेन्डको लागि कम्प्रोमाइज गरिरहेँ र उसकै लागि आफ्नो जिन्दगी व्यतीत गरेँ जस्तो भयो। मैले चाहेर पनि केही गर्न पाइनँ। फेसबुकको आइडी पनि उसैले चलाउँथ्यो। इभन मैले मसँग जोडिएको मान्छे चिनेको पनि हुँदैन थिएँ फेसबुकमा, तर पनि मैले चिनेको हो भनेर भन्न उसले बाध्य बनाउँथ्यो। यति टर्चर सहेँ मैले, तै पनि उसलाई मान्छे बनाउने कोसिस गरेँ तर सकिनँ। त्यसरी मैले माया के हो र माया हिँड्ने समय के हो त्यो नबुझ्दै 2021 टेकिसकेको थियो। 8 वर्ष त्यसरी बित्यो, तर पनि सुध्रिएन ऊ। मलाई मेरै लाइफमा हिँड्न दे, तँ आफ्नै लाइफमा हिँड भनेर एक दिन घुर्काएँ पनि, तर उसले यसो गरिस् वा सोचिस् भने मात्र पनि तँलाई मारिदिन्छु, तर तँलाई म अन्त कतै जान दिन्न भनेर थर्कायो। अति भइसकेपछि मैले 2-3 पटक त सुसाइड अटेम्प्ट नै गरेँ, तर नसकिँदो रहेछ। मैले सानैदेखि पढेर केही गर्छु र घुम्ने चेयरमा बसेर जब गर्छु भन्ने सानो सपना देखेको थिएँ। त्यो सपनाहरू पनि चकनाचुर भइसकेको थियो। मैले अब सपना देख्ने कुनै पनि छुट थिएन। म नेपालमा बाँच्न सक्दिनँ, विदेश नै जानुपर्छ भन्ने सोच बनाएँ। त्यति बेलासम्म मेरो बिबिए सकिसकेको थियो। अब अर्को फसाद थियो, जान दिन्छ कि नै, त्यो पनि ठुलो सङ्घर्ष थियो। सोधेँ, अब हामी विदेश जानुपर्छ है। सुरुमा त मानेन, तर फेरि भने 2 वर्षपछि आउँछु लिनलाई। यति भनेपछि उसले हुन्छ भन्यो। बल्ल मेरो मनमा अलिकति हिम्मत आयो। मम्मीलाई भने, मान्नु भएन। फेरि मैले नढाँटी सबै कुराहरू मम्मीलाई सुनाइदिएँ, मेरो हालत के भएको छ भनेर। त्यसपछि मम्मीले सबै कुरा बुझेर मलाई सम्झाउनु भयो, त्यो मान्छे होइन जनावर रहेछ, अब लफडा गर्नु हुँदैन भनेर मलाई विदेश पठाउने निर्णय भयो। त्यसपछि मैले भाषा मन लगाएर पढेँ। 2 महिनापछि एक्जाम थियो, अप्लाई गरेँ। सिओई पनि आयो अनि बल्ल अब म बाँच्छु भन्ने आशा पलायो। मैले कामहरू सबै सक्दो छिटो छिटो गरेँ, सकाएँ, किनकि मलाई त्यहाँ बस्नु थिएन। एक दिन कटाउन पनि एक वर्ष कटाए जस्तो गाह्रो हुन्थ्यो। त्यसपछि जापान आउने मेरो दिन सुरु भयो। 2023 4 महिना 15 गते मेरो फ्लाइट थियो। तर मेरो फ्लाइट हुनु 10 दिन अगाडि एउटा घटना भएको थियो। उसको दिमाग सन्किएको थियो। मेरो पासपोर्ट जसमा मेरो जापानको भिजा लागेको थियो, त्यो उसले आगो लगाइदिन लागेको थियो। त्यति बेला म आफन्त भेट्नलाई गाउँ गएको थिएँ।
मैले एकचोटिमै फोन उठाइनँ भनेर उसले भोइस नोट पठायो। सुन्दा भनेको थियो, मैले पोलिदिएँ अब तेरो पासपोर्ट। मैले मेरो रुमको चाबी उसलाई दिएको थिएँ। त्यही गल्तीले गरेर उसले मेरो पासपोर्ट हात पारेछ। म कति लाचार, भिजा लागेको पासपोर्ट उसले एकचोटि फोन उठाएन भनेर पोलिदिन लाग्दै थियो। मैले त्यसपछि बेल बिस्तार लगाएँ, आत्तिएँ, रोएँ, गिडगिडाएँ उसको अगाडि। फोनमै धुरु धुरु रोएर माफी मागेँ, माफ गरिदेऊ, मैले तिम्रो फोन उठाउन सकिनँ। मनमा नै आफूलाई कोसेँ, थुक्क मेरो जिन्दगी 8-9 वर्ष खेरै गयो। हतार हतार घर फर्केर आएँ। कोठामा जाँदा पासपोर्ट धन्न सही सलामत थियो। त्यो दिनदेखि ऊप्रति झन् घृणा लाग्यो। त्यो अनुहार हेर्न पनि मन लागेन। तर पनि म विवश थिएँ, उसलाई केही नभन्नु, फेरि लफडा हुन्छ भनेर। मेरो जाने दिन आइसकेको थियो। उसले जे भन्यो मैले हस हस भन्दै मान्दै गएँ। मलाई 10 दिन कटाउनु थियो। 10 दिनमा फ्लाइट थियो। त्यो फ्लाइट जसरी पनि समात्नु पर्ने थियो। उड्ने दिन एयरपोर्ट आइपुगेँ। उड्नुभन्दा अगाडि सोचेँ, आज म यहाँबाट जापान गएपछि उतै लापत्ता हुन्छु। सायद मेरो आँसु पनि रित्तिसकेछ। विदेश जाने अरू वरपर दाईहरू पनि हुनुहुन्थे, उहाँहरू रुँदै हुनुहुन्थ्यो, परिवार रुँदै थिए, तर खै मेरो आँखामा एक थोपा आँसु थिएन। एकदमै खुसी थिएँ म। कति छिटो उम्किनु भएको थियो मलाई। बोर्डिङ पास लिएँ। मैले एयरपोर्टमा उसलाई एकचोटि हग पनि गरिनँ, फर्किएर पनि हेरिनँ। त्यसपछि मैले बोर्डिङ पास लिएर वेटिङ रुममा बस्दै थिएँ। सोचेँ अब सबै आफन्तलाई फोन गर्छु, अनि गर्न लागेँ। म जापानको लागि कति खुसी हुँदै थिएँ उड्न पाएर। अप्रिल 16, 2023 म जापान ल्यान्ड भएँ। त्यसपछि नयाँ ठाउँ, नयाँ परिवेश, कलेज जाने, होस्टेल यताउता गर्दा गर्दै 20-25 दिन बित्यो। नेपालबाट लिएको मोबाइल नचल्ने रहेछ। मैले फोनको सिम कार्ड निकालिसकेको थिएँ। इभन मलाई फेसबुकको पासवर्ड पनि थाहा थिएन, उसले दिएको थिएन। उसले आफैले लगइन गरिदिएको थियो। नयाँ मोबाइलमा खोल्न सकिनँ फेसबुक। लगइनको लागि फेसबुक कोड एसएमएसमा पठाइदियो। इभन जिमेलको आइडीसम्म मसँग थिएन, उसैले चलाउँथ्यो। त्यसपछि नयाँ मोबाइलमा सबै कुरा नयाँ खोलेँ। मेरो पुरानो फेसबुक आइडी मैले चलाइनँ। त्यसपछि फेरि नयाँ सिलसिला सुरु भयो। तेरो फेसबुक आइडी मैले डिएक्टिभेट गरिदिएँ। अब त नेपाल आइस भने तँलाई काटिदिन्छु, पहिले त तेरो घरको मान्छे सबैलाई मारिदिन्छु नेपालमा। अब अति भयो भनेर मैले साहस जुटाएँ अनि भने, मारेर देखा। त्यसपछि उसले मेरो नयाँ आइडी पनि कताबाट भेटेर रिक्वेस्ट पठायो। एक्सेप्ट गरेँ। उसले खालि डर र धम्कीको भाषाहरू मात्र प्रयोग गर्न थाल्यो। तँलाई काट्छु, मार्छु। मैले जवाफ दिएँ, हेर, तैँले मलाई माया गरेको थिइस् भने नि म खुसी भएको तँ हेर्न सक्थिस्, तर तँलाई म खुसी भएको हेर्नु नै छैन। उसलाई जति भन्दा पनि ऊ बुझ्ने खाले थिएन। उसले बुझेन, सुनेन। लगातार भनिरहेँ। अन्तिम विकल्प स्वरूप मैले उसलाई सदाका लागि ब्लक गरिदिएँ। मलाई अब खुसी भएर बाँच्न सिकाइदिए। हे ईश्वर, मैले यही प्रार्थना गरेँ। म पल पल मरेर बाँचिसकेको मान्छे, अब मलाई पल पल जिएर बाँच्नु छ। त्यसपछि उसले अरू 2-3 वटा आइडीबाट पनि मलाई फ्रेन्ड रिक्वेस्ट पठाउन थाल्यो। मैले सुरुमै आएका आइडीहरूलाई ब्लक गरिदिन थालेँ। यसरी 2 महिना बित्यो। उसले मलाई कुनै आइडीबाट पनि बाँकी छोडेन रिक्वेस्ट पठाउनलाई। त्यसपछि केही समय म शान्त रहेँ। यो बिचमा एउटा प्रश्न खेलिरह्यो, उसले मलाई माया गरेको थियो वा माया गरेर नजानेर त्यसो गरेको थियो? मेरो केही गल्ती थियो वा थिएन, तर सधैँ किन यसरी मलाई उसको अन्डरमा कन्ट्रोल गरेर राख्न खोज्यो? म यति पढे लेखेको भएर पनि किन मैले नर्क जस्तो जिन्दगी बाँचिरहेँ? अनेक प्रश्नहरू आइरह्यो। यसरी जापान आएको 20 महिना भइसकेको थियो। त्यसपछि पनि मलाई टर्चर गरेको थिएन। खै कहाँ थियो, कस्तो अवस्थामा थियो, मैले वास्ता गरिनँ। अब डर लाग्न थाल्यो। बिस्तारै नेपाल जाने रहर पनि पलाउन थाल्यो। के म नेपाल आउला भन्ने कुरेर बसेको होला?
के मलाई नेपाल गएपछि मारिदिन्छ होला? त्यो कुनै पागलभन्दा कम थिएन। त्यसैले मलाई आजकल नेपाल जानु पनि डर लाग्न थाल्यो। यसरी म डरै डरमा जापानमा बाँच्न थालेँ। अब कहानीको अर्को मोडमा मेरो अर्को अध्याय सुरु हुँदै थियो। म जापान बसेको केही महिनामा भर्खरै जापानमा आएका अर्को केटासँग भेट भयो। हाम्रो कलेज एउटै थियो, काम गर्ने ठाउँ एउटै। म त्यो कम्पनीमा 2 महिना भइसकेको थियो काम गर्न थालेको। ऊ पनि त्यही काम गर्ने ठाउँको डिपार्टमेन्टमा आइपुग्यो। काम गर्ने ठाउँमा पनि त्यति बेलासम्म म एकल काटे नै थिएँ। कसैलाई नहेर्ने, कोहीसँग नबोल्ने। बाटोमा हिँड्दा वा ट्रेनमा जाँदा पनि जति बेला पनि म स्टोरी नै सुनेर हिँड्थेँ। त्यहाँ ऊ काम गर्न आएको दोस्रो हप्तासम्म पनि न ऊ बोल्यो न मैले बोलाएँ। मलाई उसको नाम पनि थाहा थिएन। मलाई कसैको चासो पनि लाग्दैन थियो। तेस्रो हप्तामा पनि हामी सँगै निस्क्यौँ काम गरेर। अनि कम्पनी बाहिर हामी सँगै हिँड्दै जाने क्रममा बोलचाल भयो। उसले मलाई सोध्यो, तिम्रो नाम जापानिज भाषामा पनि मिल्छ है? अनि बल्ल मैले पहिलोपटक उसलाई निहालेर हेरेँ। मान्छे एकदमै राम्रो लाग्यो मलाई। कम्पनीमा भित्र काम गर्दा को चाहिँ पो राम्रो देखिन्छ र कामको लुगामा, तर बाहिर ऊ निकै ह्यान्डसम देखिन्थ्यो। तर मैले उसको नाम पनि सोधिनँ, बस हेरिरहेँ। अनि फेरि भन्यो, मैले हजुरलाई फ्रेन्ड रिक्वेस्ट पठाएको छु। कति सरल बोली, कति रेस्पेक्ट गरेर बोलिरहेको थियो मलाई। यति बोल्दा बोल्दै ऊ आफ्नो सुरमा अलि अगाडि जान थाल्यो। सायद उसलाई म पनि सँगै हिँडिरहेको छु भन्ने लागेको थियो होला। मैले भने, ओ हेलो, सेतो टी सर्ट लगाउनु भएको मान्छे। त्यसपछि उसले पुर्लुक्क फर्केर हेऱ्यो। सोधेँ, के नाम छ फेसबुकमा? उनले आफ्नो नाम बताए। फेला पारिनँ। त्यसपछि ऊ आफैले खोजेर मलाई एक्सेप्ट गरिदियो, किनकि मैले कसैको एक्सेप्ट गरेको थिइनँ, सबै पेन्डिङमा थियो। हेर्दै जाँदा फेसबुक खोलेर पनि हेरेँ, गजब लाग्यो। हाम्रो हप्तामा दुईचोटि सँगै भेट हुने अवस्था हुन्थ्यो। मेरो मर्निङ कलेज भने उसको डेमा थियो। त्यसको 6 दिन लगतै एसएमएस आयो, मलाई चिन्नुभयो भन्दै। मैले पनि छुच्ची भएर भनिहालेँ, अँ चिनिहालेँ नि। खासै हाम्रो कुरा केही भएन। त्यसपछि कुरा हुने क्रममा पनि के छ, के छ खबर, खाना भयो आदि इत्यादि फर्मल र नर्मल कुराकानी मात्र भयो। 3-4 महिना यही तरिकाले बित्यो। काम गर्ने ठाउँमा पनि सँगै काम गर्ने, बोल्ने अनि सँगै हिँड्दाखेरि पनि कुराकानी हुन थाल्यो। हामी एकअर्कालाई हेल्प गर्न थाल्यौँ। सबैभन्दा ठुलो कुरा चाहिँ उनीबाट मैले रेस्पेक्ट पाउँथेँ। एकदम रेस्पेक्टफुल्ली बोल्थ्यो ऊ। र अचम्मको कुरा, ऊ मसँग मात्र बोल्थ्यो, अरू कसैलाई हेर्ने वा बोलाउने गर्दैन थियो। हामीलाई एकअर्काको मन हामीले बुझ्दै गएका छौँ जस्तो लाग्न थाल्यो। खै अब यो मनलाई भने त्यो मन कति छिटो मन परिसकेछ थाहा नै भएन। यसरी समय बितेर 1 वर्ष भयो जापान आएको। त्यसपछि ऊप्रति मलाई आकर्षण भए जस्तो लाग्यो। अब मलाई डर थियो, जुन विगतले मलाई ठुलो घाउ दिएको थियो, यो नयाँ बन्न लागेको सम्बन्धले मेरो घाउ पुर्छ वा त्यो घाउलाई झन् खोतलेर ठुलो बनाइदिन्छ। म के गरौँ? मेरो होस्टेल छोड्ने टाइम पनि आउन लाग्यो। त्यसपछि म रुम सरेँ। हामी बीच कहिले पनि रुममा भेट भने भएन। हामीले केही कुरामा सिमाना कोरेका थियौँ। त्यसकारणले उहाँ मलाई कहिलेकाहीँ 2 हप्ताको एकचोटि पार्कमा वा समुद्रको छेउछाउमा भेट्न बोलाउनुहुन्थ्यो। हामी त्यसरी बाहिरै भेट्थ्यौँ। जस्तोसुकै राम्रो सम्बन्ध भए पनि यो झगडा भन्ने कुरा परिहाल्दो रहेछ। झगडा पर्ने, ब्लक गर्ने ओर्ने भइरहन्थ्यो। फेरि 2-3 दिनमा अनब्लक पनि भइन्थ्यो।
यसरी सायद अहिलेसम्म 15-20 चोटि अनब्लक ब्लक भइसकेको थियो। हाम्रो सम्बन्धमा ऊ निकै बुझ्ने सहनशील केटा थियो। म भने न्यु खोजिरहन्थेँ। यसरी एकचोटि लामै समयसम्म ब्लक अनब्लक चलिराख्दा अति नै भएर म बस्ने कोठाको तल आयो र मलाई इन्स्टाग्राममा डाइरेक्ट फोन गर्यो उसले। त्यति बेला भने उसको आवाज निन्याउरो थियो। प्लिज एकचोटि हेर्न मन लाग्यो, तल आऊ न, उसले बिन्ती गर्दै थियो। मैले मानिनँ। ऊ रुन लाग्यो र भन्न लाग्यो, प्लिज एकचोटि मात्र हेर्छु नि, अनि जानु तिमी। अति भएपछि मेरो मन पनि पग्लियो। अलिकति भाउ खोज्दै भने, म झ्यालबाट हेर्छु अनि जानु तपाईँ। उसले हुँदैन, तिमीलाई म प्रत्यक्ष हेर्न चाहन्छु। ऊ बच्चा जस्तो बिलौना गर्न लाग्यो। सोचेँ माया छ एकअर्का बीच, किन धेरै भाउ खोजिरहनु। त्यसपछि मैले आउनु माथि भने। ऊ खुसी हुँदै माथि आयो। घरको 5औं तल्ला, रुम नम्बर यति भनेपछि ऊ दौडिँदै आइपुग्यो। जब ढोका खोले, भित्र छिर्ने बित्तिकै उसले मलाई यही वाक्य बोल्यो, मलाई नछोड न, म तिमी बिना बस्न सक्दिनँ। त्यसपछि मलाई त्यही ढोकाको छेउमा अँगालो मार्यो, बेसरी कस्यो आफ्नो अँगालोमा र रुन लाग्यो। मलाई पनि मन पग्लिएर आयो। त्यसपछि मैले सरी, अबदेखि म पनि केही भन्दिनँ, म झगडा गर्दिनँ भन्ने कुरा गरेँ। त्यसपछि बसेर कुरा गर्न लाग्नुभयो। इभन जुत्ता पनि नखोलिकन चेयरमा बसेर 2 बजेसम्म हामी कुरा गऱ्यौँ। त्यसपछि ऊ त्यहाँबाट गयो। अनौठो किसिमको मान्छे थियो। उसले भनेको थियो, मलाई तिमीबाट केही चाहिँदैन, इभन सेक्स पनि चाहिँदैन, मात्र मसँग माया गरे पुग्छ। यति भन्दै ऊ त्यहाँबाट गयो। यो सुनेपछि मलाई झन् माया लागेर आयो। त्यसपछि ऊ जाने बेलामा पछाडिबाट आवाज दिएँ, सुन्नुहोस् त। उसले पछाडि फर्केर हेऱ्यो। मतिर हेर्ने बित्तिकै म दौडेर गएँ र ग्वारलाई म अँगालो मारेँ। त्यसपछि दुवैजनाको मूल फुट्यो आँसुको, खुब रुवाबासी चल्यो। रातभरि हामी एकअर्काको अँगालोमा रोइरह्यौँ। त्यसपछि मैले अब म कहिले पनि झगडा गर्दिनँ, यो बाचा बाँध्ने बित्तिकै ओठहरू सलबलाए। सायद खुसी वा प्रसन्नता वा केही भरपुर माया। हाम्रो ओठहरू चुम्बन गर्न लालायत भइसकेका रहेछन्। तत्पर थिए चुम्बन गर्न। त्यसपछि हामीले एकअर्कालाई गहिरो चुम्बन गऱ्यौँ। छुट्टिने बेलामा अब म रुम जान्छु, पुगेर फोन गर्छु, बरु मलाई फेसबुक मेसेन्जरमा अनब्लक गर्नु भनेर भन्नुभयो। त्यसपछि त्यहाँबाट जानुभयो। मनमा नै सोचेँ, यति धेरै राम्रो मान्छे छ, कति विश्वास लाग्छ मलाई उसप्रति, माया, केयर, रेस्पेक्ट सबै कुरा दिन्छ। यसरी सम्बन्ध स्मुथली अगाडि बढ्यो। हामी भेट भएको 14-15 महिना भइसकेको थियो अब। त्यसपछि हामी कोठामै भेट्न थाल्यौँ। आउनुहुन्थ्यो अनि के के पकाएर खान्थ्यौँ हामी सँगै दुवैजना। त्यसपछि हामी बिच सबै कुराहरू हुन थाल्यो। झन् झन् माया बढ्दै जान थाल्यो। मैले सोच्ने गर्थेँ मेरो भाग्यमा बल्ल आएर साँचो माया पाउनु रहेछ। हामीबीच केही पनि लुकेको थिएन। म जापान आएपछि पहिलोचोटि बोलेको केटा पनि ऊ नै थियो। उहीसँग माया बस्यो अनि उहीसँग सबै कुरा। एउटै कुराको बाधा थियो, हाम्रो जात। ऊ छेत्री थियो अनि म मगर। यो कुराको प्रश्न उठाउँदा केही पनि हुँदैन, परिवारमा कुरा मिलिहाल्छ नि भनेर सान्त्वना दिनुहुन्थ्यो। हामी सँगै काम गर्थ्यौँ, सँगै समय बिताउँथ्यौँ, तर पनि एक अर्कालाई कहिले डिसरेस्पेक्ट भने गर्दैनथ्यौँ। यहाँसम्म कि ऊ मलाई बेला बेलामा तपाईँ भनिरहेको सुन्दा तिमी भनेर सम्बोधन गर पनि भन्थेँ, तर उसले मलाई अह सधैँ तपाईँ हजुर भनेर सम्बोधन गरिरहन्थ्यो। यसरी हामी भेटेको 18-19 महिना बित्यो। त्यसै बिचमा मैले उसैको साथीबाट एउटा खबर सुने कि जापानमा उसको एउटा गर्लफ्रेन्ड छ, जुन कुरा मैले एक रत्ती भर पनि पत्याइनँ। हरेक समय मैसँग बोल्छ, मैसँग हुन्छ, कसरी उसको गर्लफ्रेन्ड हुनसक्छ? तर पनि यो कुरा बारम्बार आएपछि मैले अलिकति मनमा चिसो राखेँ र काममा हुँदाखेरि एक दिन उनलाई आँखा तरेर हेरेँ। मेरो आँखाको भाव उसले बुझिहाल्यो। त्यसपछि मेरो नजिक आएर के भयो, केही समस्या छ र भनेर सोध्यो। म केही पनि बोलिनँ, बस आँखा चिम्म गरेर विश्वास गरेको मान्छेले यस्तो गर्ला मैले सोचेको पनि थिइनँ। यदि त्यो कुरा हो रहेछ भने त मुटु पोलेर आयो, भक्कानो फुट्ला जस्तो भयो, दिमाग फुट्ला जस्तो हुँदै थियो। अन्तत मैले सोधेँ, मैले तपाईँको साथीबाट तपाईँको प्रेमिका छ भन्ने कुरा सुने, के यसमा सत्यता छ? अप्रत्याशित जवाफ पाएँ ऊबाट। भन्यो, हो, के भयो त? त्यसपछि प्रेम भएको दिमागमा घृणाले डेरा जमाउन लाग्यो। भक्काना छोडेर रुन मन लाग्यो, आँसु कन्ट्रोल भएन। बाथरुम जान्छु भनेर त्यहाँबाट टोयलेटमा गएँ र 5 मिनट जति लगातार भक्कानो फुटाएर रुन लागेँ। बाथरुमबाट निस्केपछि मेरो हालत सबैले देखेका थिए, तर मैले कोहीसँग केही पनि बोलिनँ। आफूलाई स्ट्रङ बनाउनु पर्ने थियो। मेरो सिफ्ट 5 बजे सकिन्थ्यो, तर काम गर्ने ताकत कहाँ थियो र 4 बजे नै निस्किन्छु भनेर मैले एसएमएस टाइप गर्न लागेँ। आँखाभरि आँसु पार्दै खै मैले के के लेखेँ, के के लेखेँ। मैले फेसबुक मेसेन्जरमा सबै कुरा लेखेर ब्लक गरिदिएँ र त्यहाँबाट काम छोडेर सोझै स्टेसनमा आएँ। मेरो हाँसो खुसी जीवन सबै सकियो जस्तो लाग्यो। उताबाट एसएमएस आयो डाइरेक्ट, के भयो? मैले केही पनि जवाफ दिइनँ। ट्रेन आयो, चढेँ, रुम आएँ। आँसुले साथ छोडेको थिएन, सोच्न सक्ने क्षमता थिएन। ससानो कुरामा खुसी हुने, ससाना कुरामा रुने भएको कारणले मलाई अकडी नाम राखिदिएको थियो उसले, तर साँच्चै म अकडु थिएँ। म मनलाई सम्हाल्न सक्दैन थिएँ। रुम आएर डाँको छोडेर त्यो सम्हाल्न नसकेको मन फुट्ने गरी रोएँ। फोन आयो उताबाट, उठाइन। लगातार आइरह्यो, नउठाइरहन पनि सकिनँ। उठाएँ, बोल्न सकिनँ, आँसु मात्र बोलिरह्यो। अन्तिममा बोलेँ, मलाई किन यस्तो धोका दिएको? भनेको भए बुझ्थेँ होला सायद, तर यसरी चिट गर्नु मलाई मार्नु तुल्य भयो। त्यसपछि जुन जवाफ आयो त्यो सुनेर म पागल सरी भएँ। उसले जवाफ दियो, कस्तो सानो सोच भएको केटी तिमी, मलाई तिम्रो केही चिज पनि मनै पर्दैन। यो सुनेर यति ठुलो झट्का लाग्यो कि मैले भने, मसँग किन यसरी गेम खेलेको त? त्यसो भने मैले तपाईँलाई चिनिसकेँ, अब भोक पुग्यो। उताबाट फकाउला भन्ने आशा थियो, तर जवाफ आयो, पुग्या भए ओके, चिने भए राम्रो भयो त। अनि अर्को कुरा, मलाई त मनै पर्दैन। यति सुनेपछि म मरेतुल्य भएँ। हजुर, तपाईँबाट तमा त मनै पर्दैन। यति सोझो मान्छेले मलाई यसरी घुमायो कि अनि यसरी लडायो कि म केही बोल्नै सकिनँ। अझ त्यसमाथि जे गर्न मन लाग्छ गर भन्दै फोन काटियो। अब म पुरै मरेतुल्य भइसकेको थिएँ। मेरो मुटु फुटेर जाला जस्तो भयो। म पागल जस्तो भइसकेकी थिएँ। मलाई कुन जुनीको पीडा दिएको होला भगवान भनेर कराउन थालेँ। त्यसपछि मैले सोचेँ, अब जिन्दगीभरलाई सबै प्लेटफर्मबाट ब्लक गर्छु, कहिले अनब्लक नहुने गरी। एउटा खेल खेले जस्तो भयो मलाई। तर सबैबाट ब्लक गर्नु अगाडि लास्ट एसएमएस गर्न मन लाग्यो। नराम्रो तरिकाले गरिनँ। सधैँ खुसी हुनु, माया गर्नु आफ्नो गर्लफ्रेन्डलाई, काममा मेरो सिफ्ट नभएको बेलामा मिलाउनु, बाई टेक केयर यति लेखेँ अनि सेन्ड गरिदिएँ। तर मन फेरि कहाँ मान्दो रहेछ। केही रिप्लाई आउँछ कि भनेर वेट गरिरहेँ। आयो, तर एसएमएस यस्तो आयो कि मलाई रिसले आँखा देख्न नमिल्ने बनाइदियो। त चरित्रहीन आइमाई होस्, त बजारू होस्, बढी नखरा नगर, यस्तै खाले छाडा शब्दहरू प्रयोग गरेर मलाई इज्जतका साथ एसएमएस गरिएको थियो। अब अठोट गरे म कमजोर हुँदिनँ। त्यसपछि आफै सम्हालिन खोजेँ अनि भने, हिजोसम्म म बिना बस्न नसक्ने मान्छे, रोई कराई गरी मलाई कहिले नछोड भन्ने मान्छे, आएर अँगालो मारेर केटाकेटी जस्तो रुने मान्छे, फुटफुटेर रोएको मान्छे आज यति ठुलो कुरा गर्दैछ। जब म मायामा परेँ, मेरो कमजोरीको फाइदा उठाउँदैछ। अन्तिम मेसेज टाइप गरेँ, मलाई झुटो माया दिएकोमा thank you, आफ्नो केयर गर्नु। र त्यसपछि मैले ब्लक गरिदिएँ सधैँको लागि। यदि उसलाई चित्त बुझेको थिएन, टाढा जानु मन थियो भने राम्रै तरिकाले भनेको भए मलाई त्यति दुःख हुँदैन थियो होला। तर मलाई यति मजाले ब्लेम लगाएर मेरो चरित्रमा औँला उठाएर किन गएको होला मैले बुझ्न सकिनँ। त्यही कुराले झन् चित्त दुख्यो। केही समयसम्म त घृणा लाग्यो, बोल्न मन लागेन। तर मायालाई कहाँ त्यस्तो भन्दो रहेछ र, आँसु रोकिँदैन। प्रत्येक दिन याद आउँछ। 15-20 दिन भयो रुम छिरेँ। 15-20 दिनपछि दिनचर्या त्यही भयो, रुम छिर्ने अनि रुने, त्यसपछि डिप्रेसनको शिकार हुने। आफूले आफूलाई एक्लो महसुस गर्न थालेको छु। जापान आएदेखि पहिलोपटक कोहीसँग बोलेको थिएँ, उहीसँग माया बस्यो, उहीसँग सबै कुरा भयो, तर भाग्यमा ऊ रहेनछ। यति गाह्रो भयो कि म 2 हप्ता काममा गइनँ। त्यसपछि भने अति भएर म काममा जान थालेँ। उसलाई फेरि देखेँ मैले। त्यो अनुहार हेर्न मन थिएन, घृणा लाग्थ्यो, तर पनि बाध्यतावश त्यो देख्दा मुटु छिया छिया हुन्थ्यो। त्यसरी अन्याय गरेको मलाई अहिले आएर उसैको माया लाग्छ। जहाँ जता जुनसुकै अवस्थामा भए पनि खुसी रहनुहोस् भनेर दुवा दिन मन लाग्छ। म जीवनमा फेरि मरेको थिएँ दोस्रो पटक। हारिसकेको थिएँ 25 वर्षको उमेरसम्म आफ्ना कैयौँ वर्षहरू, अनि निराश जापान आएँ। त्यहाँ झन् निराशाको कालो बादलले घेरिदियो। दुवैजनालाई जिन्दगी नै बत्तर बनाइदियो। मुटुभरि यति चोट दिए कि कोसिस गर्दा पनि सम्हाल्न सकिएन। साह्रै गाह्रो भयो जिउनको लागि। अब त प्रेम भन्ने शब्दबाट पनि विश्वास उठ्न थालिसक्यो। जीवनमा 2 पटक प्रेममा परेँ, आफ्नो सक्दो दिएँ, तर थाहा भएन केमा कमी भएछ। के म जान्न सक्छु आखिर मेरो केमा कमी भएछ? धन्यवाद बहिनी कथा पठाइदिनु भएकोमा। केहीमा कमी भएको होइन, बस तपाईँलाई प्रेम गर्ने मान्छे आउने बाँकी छ, नआत्तिनुहोस्। हो, गाह्रो हुन्छ, सम्बन्धमा अट्याचमेन्ट हुन्छ, प्रेम हुन्छ, माया हुन्छ, मोह हुन्छ, एकैचोटि छोड्नु पर्दा गाह्रो हुन्छ। धैर्य गर्नुहोस्, तपाईँलाई बुझ्ने, तपाईँलाई माया गर्ने मान्छे अवश्य आउँछ। मुभ अन हुनुहोस्। साइग्रेसँग मनका कथा सुनिरहनु भएको यहाँहरूले कथाकी पात्रलाई के सुझाव दिन चाहनुहुन्छ कृपया कमेन्टमा लेख्नुहोला। हामी साइग्रेसँग मनका कथाको अर्को एपिसोडमा भेट्नेछौँ। त्यतिन्जेल आफ्नो मनलाई खुसी राख्नुहोला। नमस्ते।